हेलो, नमस्कार नमस्कार नमस्कार। यहाँहरू सबैलाई नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। दाई लाइभ आउनु भएन त भन्ने यहाँ मेसेज आइसक्यो एकजना साथीको। आइसकेँ म, अब आइसकेँ। आज अलिकति ढिला भयो, यहाँ अलिकति काम पऱ्यो घरमा त्यस्तै त्यस्तै खालको, त्यही भएर खाजासाजा खाएर अलिक तगडा भएर चाहिँ आउनु पऱ्यो भनेर यो अलि यता सार्दैछु। ल है, यो मोबाइल मिलाउँदैछु। सबैलाई नमस्कार छ है। ल है साथीहरू, इष्टमित्र, शुभचिन्तक जीवहरू सबैजनामा ह्याप्पी अब लकडाउन भन्न चाहन्छु। शङ्कर सुवेदीले सुरुमै नमस्ते दाई भन्नुभएको छ। आज अलिकति केही रमाइलो गरौँ पनि भन्ने सोचिरहेको छु। अब कति सकिन्छ, अब यो पलेटी कसेर मजाले बसौँ, केही रमाइलो कुराकानी पनि गर्नुपर्छ। अब यो सबभन्दा सुरुमै म क्षमा चाहन्छु कि आज नाम पढ्नुभन्दा पनि म रमाइलो गर्न चाहन्छु। सबैले हेरिरहनु भएको छ। अब यो पढ्दै जाँदा सरसर आउँछ, आएपछि अनि जाँदो रहेछ। मलाई सिक्किमदेखि पनि ल गीता शर्माजीले दर्शन गरेँ अब सिक्किमबाट भन्नुभएको छ। ल नमस्कार नमस्कार, एकदम धन्यवाद। अब रमाइलोको लागि मात्रै हो मेरो, कुनै त्यस्तो केही नाम कमाउँ दाम कमाउँ भाइरल हौँ दाइरल हौँ भन्ने मलाई कुनै त्यस्तो चाह पनि छैन। जति पनि मेरा आफन्त, शुभचिन्तक, दर्शक, श्रोता स्वदेश विदेशमा जति पनि रहनु भएको छ सबैलाई एउटा यो जिउँदैछ है केटो भन्ने खालको यो एउटा जानकारी पनि हो। त्यसैले अब यसो कुराकानी अब एउटा माध्यम भएको कारणले यो फेसबुकबाट जोडेँ। हुन त आजभोलि फेसबुकभन्दा इन्स्टाग्रामबाट चाहिँ लाइभ जाने चलन आइसकेको छ। म इन्स्टाग्राम भर्खर भर्खर सुरु गरेर भएर त्यो अब केजी हुन पाएकै छैन होइन, त्यही ग्राममै छ। त्यस कारणले मेरो अलिक कम छ त्यसमा। म फलो गर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा जितु नेपाल अफिसियल भन्ने छ मेरो। र अब के छ त कोरोनाकै कुरा गर्नु पर्दाखेरि अब यतै कोरोना उतै कोरोना, फेरि लकडाउनको समय थपिएको जानकारी यहाँले पाइसक्नु भएको होला। यो हाम्रै लागि हो, थपिएको छ क्या यो 3 गतेसम्म। अब योपालि नयाँ वर्ष न्यु इयर पनि के के हुने हो, के के हुने भयो, डिस्को सिस्को निस्क्यो, घरबाट निस्किनु पायो पो डिस्को। योपालिको नयाँ वर्ष चाहिँ ऐतिहासिकै नयाँ वर्ष हुने भयो सबैजना परिवारै। अघि दिउँसो हाम्रो चाहिँ अनानीको सुरबिन भाइले फोन गर्नुभएको थियो, सुरबिनजीले बडा राम्रो कुरा, दाइ तपाईँ सम्झने जस्तो हामी त घर त बसेकै रहेनछौँ, घर नबसिकनै घर छोड्ने बेला आउँदो रहेछ मान्छेको भनेर भन्नुभएको मलाई बडो घत लाग्यो। हुनै नि हो, हामी यसरी घर बसेकै थिएनौँ। मेरो यो विवाहको 16 वर्षको उसमा पनि वेद सरले पनि हेरिरहनु भएको छ। नमस्ते वेद सर, हजुर पनि सुरक्षित हामी घर नजिकै छौँ। हाम्रो चाहिँ यहाँ म्युजियम छ नि एयरपोर्टमा, वेद उप्रेती यहाँनिर क्याप्टेन सरले पनि हेरिरहनु भएको छ। सबैजनालाई मैले हेरिरहेको छु है, सबैजनाको पढ्न नभए पनि धेरै धेरै हेरिन्छ पनि भन्नुभएको छ। अब सुरुमा आज अलिकति कुरा गर्छु त्यही, अब घर बसिएको छ, घर बस्दाखेरि चाहिँ उ छ। आज चाहिँ फेरि म अलिक चिल्लो चापुलो चटक्क पनि भएको हुनसक्छु। हिजो कपाल अलिक फुलेको देख्नु भएको थिएन, आज हरायो। आज मेरी श्रीमतीले ल बुढा तपाईँको चाहिँ म फेसियल गरिदिन्छु भनेर घराइसी एकदम चाहिँ अर्ग्यानिक फेसियल गरिदिनु भयो। त्यही भएर यो गालाहरू पनि एकदम राम्रो राम्रो भएको हो कि जस्तो पनि मलाई लागेको छ। तथापि बिहानको ध्यान योग छ। आज दिउँसो हाम्रो राजेश दादाले चाहिँ यसलाई सेयर पनि गरिदिनु भएको छ। दादा thank you Rajesh KC, मेरो आदरणीय दाई, म उहाँको एकदमै ठुलो फ्यान हुँ, कार्टुनिस्ट। राजेश दाईले पनि गरिरहनु भएको छ। वेद सरले नमस्कार भन्नुभयो, दिप मगरजीले, जितु थापाजीले वाचिङ, विनोद हिमालजी, सुमन गिरी भाइ, मेरो भान्जी, मेरो लाले, हिजो तपाईँको नाम लिएँ, आज तपाईँ कहाँ हुनुहुन्छ, कति मिस गरेको छु। कोही त साथीहरू त फोन गर्दाखेरि पनि कोरोना सर्छ जस्तो गरेका छन्, कसैले केही गरेको छैन। फ्रम जाकार्ता भन्नुभयो सर, हजुर thank you very much, stay safe भन्न चाहन्छु। शिवराज पौडेलजीले नि हेरिरहनु भयो। गीता शर्मा चाहिँ मर्नुभन्दा बोलाउनु निको नि जितुजी, बाँचिएछ नयाँ वर्ष अर्को साल बाँचिन्छ हौ, बाँचिन्छ, नेपालीलाई कहीँ केही हुँदैन, त्यस्तो केही छैन, छिटफुट घटना बाहेक केही हुँदैन। भोले शङ्कर बाबा पशुपतिनाथले सबैलाई चाहिँ उ गर्नुहुन्छ। अनि गाउँतिर चाहिँ अघि एकजना हाम्रो यहाँ डाक्टर साहब आउनुलाई चाहिँ छिमेकमा आउनुभएको थियो र कुरा गरेको थियौँ टाढैबाट, टिचिङमा हुनुहुन्छ हाम्रो सबिनजी, सबिन थपलिया डाक्टर साहब। उहाँले भन्नुहुन्थ्यो कि गाउँतिर अनि कोरोना आयो भने गाउँतिरको अब आमाहरूलाई त बिचरा कोरोना भनेको के थाहा नि, ए आमा कोरोना आयो भनी छन्, कोरोना आयो, यो कोरोना कुन बाटो भएर आउने हो, माथितिरबाट आउने हो कि तलतिरबाट आउने हो, म त छक्क परेको छु, कुन जातको हो, कस्तो खालको हो, अहिलेसम्म आएको देखेको छुइनँ भनेर भन्नुभयो अरे। अनि अर्को एकजनाले चाहिँ भोलिपल्ट आमै अनि के त कोरोना आएको राति थाहा पाएँ मैले कोरोना आएको भन्नु पऱ्यो।
लो होइन, कसरी थाहा पाउनुभयो तपाईँले? कसैले थाहा नपाउनु, यो त चेक गरेपछि मात्रै थाहा हुन्छ। कसरी थाहा पाउनुभयो आमा त? होइन राति सुत्न भनेर लगाइरहेको थिएँ, यसो चाहिँ हेर्छु त यसो उतापट्टिको बारी त्यो बाटामा चाहिँ यतापट्टि घरको कुनामा त कालो कालो भएको एकजना चाहिँ सर्याक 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 गर्दै आए जस्तो देखेँ। अनि यसो हेर्छु त कोरोना कोरोना जस्तो लाग्यो मलाई, कालो कालो छ, चिन्न चाहिँ सकिएन, सारक सुरु गरेर फुत्त तल झर। त्यही हुनुपर्छ मेरो विचारमा कोरोना। कुनै नि अब यो अब यहाँ सबैले बुझेका छन्। आसिफ शाह सरले पनि हेरिरहनु भएको छ। अब अहिले त सबैजना फुर्सदै हुनुहुन्छ। हिजो 650-700 जनाले मसँग जोडिनु भएको थियो, आज चाहिँ 1K भइसक्यो। कपिल घिमिरेजीले पनि हेरिरहनु भएको छ। मलाई हिजो बिहान हाम्रो चाहिँ मुन्द्रे कमेडी क्लब एडिट गर्ने राजनजीकै नाम लिने बिर्सेछु मैले बिहान। अनि एडिट गरेँ त्यो के के भयो, म त जानु भ्याउँदिनँ बिचरा, म त टेलिभिजनकै जागिर भएको कारणले। अनि ए रामजी ल भने ए दाइ हिजो मेरो नामै लिनु भएन त्यत्रो लाइनमा त्यत्रो भन्दै हुनुहुन्थ्यो। आज गरेर नगरेर पनि म नाम लिन्छु। र अब कोरोनाको कुरा पनि गर्छु। आज अलिकति कोरोना भगाउ अभियान छ है मेरो, त्यो पनि म सुनाउँछु। यहाँ यी यन्त्र सेन्त्र सबै लिएर बसेको छु। यी अहिले यो मेरो एउटा मन्त्र छ, त्यो सुनाउँछु। अनि अब अहिले सुरुमा चाहिँ कुरा गर्न चाहन्छु मुन्द्रे कमेडी क्लब जुन आज प्रसारण हुँदैछ नेपाल टेलिभिजनमा 8:50मा, त्यसपछि 9:15मा चाहिँ युट्युब च्यानल आमा अग्नि कुमारी मिडिया मार्फत आउँछ। यहाँलाई जानकारी गराउन चाहन्छु, माघ महिनामा छायाङ्कन गरिएको चाहिँ श्वेता खड्काज्यू नायिका तथा हाम्रो समाजसेवी श्वेता खड्काज्यूसँगको हाम्रो चाहिँ ऊ कार्यक्रम प्रस्तुत हुन्छ। त्यो चाहिँ फेरि यो लकडाउनको बेलामा चाहिँ सुटिङ गरेको होइन, त्यो जानकारी गर्छु। तथापि गाली अलिअलि खानुपर्छ, के छैन, गाली गर्ने मान्छे पनि चाहिन्छ। अनुप जैसाबले पनि हेर्नु भएको छ, दर्शन अङ्कल भन्नुभयो। अनि एउटा यो तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन, मलाई भएको कुरा चाहिँ बताउँछु। यो नाकतिर मुख नलानु, आँखातिर नलानु, मुखतिर नलानु हात भनेको छ, चिल्लाको चिल्लाइ गर्छ, चिल्लाको चिल्लाइ, यसो गर्ने गरेको छु मैले, कहिले के, कहिले यता चिलाउँछ, कहिले यता चिलाउँछ, नलानु भनेकै हात सक्सकाएर आउँछ। म त बाँधेर हिँड्नु कि जस्तो भइसक्यो। अब यो कुरापछि चाहिँ अब गाउँतिरका मान्छेले कसरी लिएका छन् कोरोनालाई, होइन? यो बेलामा मलाई अब नेताज्यूहरूको पनि क्यारिकेचर चाहिँ गर्नुपर्छ भन्ने पनि मलाई यसो रिक्वेस्ट इन्भेस्टमा आएको थियो। तर अब अहिलेको अवस्थामा नेताहरूलाई क्यारिकेचर गरेर उडायो, यहाँमा कोरोना लाएर यस्तो देशमा यो जान्ने भएको भन्ला नि होइन। त्यस कारण अब आदरणीय नेताज्यूतिर नजाउँ। अब गाउँतिरको मान्छेहरू होइन, पश्चिमतिर, सुदूरपश्चिमतिर, तराईतिरका मान्छेहरूले कसरी लिनुभएको छ, कस्तो छ जीवनचर्या, बुझाउनु त। अब जाउँ हामी सुदूरपश्चिम पहिले, डोटी, डडेलधुरा, अछाम, बाजुरादेखि लिएर। अनि कस्तो छ हजुरलाई, के छ कोरोनाले तपाईँलाई कतिको प्रभाव पारेको छ, के छ गाउँतिर, कस्तो छ भनौँ न। अब कोही गएर रिपोर्टिङ गऱ्यो भने अब गाउँको मान्छेले के भने, अनि बड्डा हामी त तपाईँको बस्याका हुन्, बस्या हुन्, यहीँ बस्नेका हुन्, अब कोरोना आया हुन् भन्ने, अब त लाग्या हुन् भन्ने सबै कुरा बात बताया हुन्। तथापि हामी खेतमा काम गर्न गएका हुन्, कोरोना कस्ता हुन्छन् देखेका छैनौँ हामीले, र हामीले देखेका पनि छैनौँ ग। त्यस कारणले अब यी कोरोना कैसा हुन्, कहाँबाट आया हुन् हामीलाई पत्ता छैन, आउँछ भनिया हुन्, तरास फैलाएका हुन्। अब सहर बजार आया हुन् भन्ने हामीले समाचार सुनिया हौँ, हामी समाचार सुन्ने हौँ, त्यसबाहेकबाट हामी केही जानेका छैनौँ। हामी चाहिँ तपाईँ यस्तो गरेका छौँ, तपाईँलाई हामीले पहिलोपटक यहाँ आएका देखाएका छौँ। अब हामी पहिलेदेखि हात नमिलाउने मान्छे हुन् त, हामीले हात मिलाएका छैनौँ, हामी गला मिलाए नै होइनौँ, हामीले ऐसा ऐसा चुम्मा पनि गरेका होइनौँ, तर हामी सुरक्षित चाहिँ बस्नेका हो। र गाउँमा अहिले पनि कोरोना हामी कस्तो हुन्छ पत्ता छैन, यस्तो कोरोना हामीले देखेका छैनौँ। बट हामी त काम गरेका छौँ, बसेका छौँ, खाया हौँ, तातो पानी खाया हौँ, तातो पानी मा नुहाया हौँ, हामी सबै सुरक्षित भएका हौँ। म यो कोरोनाबाट चाहिँ सबैलाई बच्नलाई हामी भन्ने हौँ, सबैलाई हामी जाने हौँ। गुल्मीको एउटा गाउँको मैले यो स्टेजमा पनि कमेडी गर्ने थिएँ, क्वा भन्ने चलन के एउटा तुराङ भन्ने गाउँमा हामी भीमा भन्ने टेलिफिल्म सुटिङमा गएको थियौँ। मैले धेरै भने पनि छु क्वा भन्ने कि लास्टमा, जस्तो अब स्याङ्जातिर पनि के अरे के हो नि, के भइछ र, के वाहन, के हो कुरो भन्ने छ। अनि त्यहाँबाट अब गुल्मीतिरका पनि यस्तो भइछ भन्ने विभिन्न खालका छन्। त्यहाँको चाहिँ क भन्ने लास्टमा खाना खायो क, कहाँ आएका हो क, हाम्रो घरमा बाख्रा भोकै छन्, घाँस हाल्दै होइ क, मेला जान लाग्छु क, लास्टमा क भन्ने के। त्यतातिर के भइछ क, कोरोना आइछ भने हन् क, के गर्नु क, काम गर्नु पऱ्यो ह, काम नगरी हुँदैन क, त्यही भएर मेला जान लाग्छु क, कोरोनाबाट बच्नलाई हात चाहिँ धुनुपर्छ अरे क, घरमा साबुन सिद्धे ह, अब खरानी धुने हो कि के गर्नु क, अब सेनिटाइज त हामीले देखाएको छैनौँ क, हाम्रा बुढाले कहिले के लाएर आउँछन् सेनिटाइज।
धेरै जसो मान्छेले चाहिँ हातमा लाउँदा त ठिक हुँदो रहेछ, भित्र पुर्यायो भने ठिक हुन्छ भनेर गर्दो रहेछ है। त्यो चाहिँ अलिक बच्च पर्छ है। अहिले यो अवस्थामा चाहिँ एकदम राम्रो छैन। एउटा सिक्किमतिरकै भिडियो पनि आएको थियो, एकजना फुट्टु भएको छ। अन्त हामीलाई त अन्त हामी बहादुरहरू हो कि सिक्किममा त अनि आउँदैन नि हो। अन्त कोरोना त डराउँछ नि त, किनकि त हामी त रम खान्छौँ नि त हो, डाङ्गै रम खाएको हो। म तपाईँहरूलाई चाहिँ भन्छु कि कोरोनाबाट चाहिँ बच्नु चाहिँ त रम त दिनु नि हो, खाँदैन भने पनि डक्कै दिनु है। दमन रुपाखेतले पनि हेरिराखेको छ हौ, दमन बरु के छ हौ। अन्त नानीहरूले खाँदैन होइन, अब बुढीहरूले हाम्रो चाहिँ आमाहरूले खाँदैन भने एक चम्चा रम चाहिँ डक्कै दिनु हो। सिक्किमको रम त अन्त कोरोना त डराएरै भागिहाल्छ त हौ। अब हामी त यी केही भएको छैन हौ। त्यसो पनि भने एउटा भिडियो आएको थियो, आजभोलि आएको भिडियो मात्रै हेर्नु दिन काट्नु त्यही सजिलो हुन्छ। यस्ता यस्ता भिडियो आएका छन्, कुरा नहेर। अब के छ त स्याङ्जातिर जाउँ। के भन्छ के रे, के भइछ करा आइछ भन्छन् के रे, पहाडमा आइछ रे भन्छन्, चेक गर्ने पनि भनिहन्, के भएर भइछ र हामीलाई त बसिछौँ खाइछौँ। अब लकडाउन नहुँदा नि हामी त्यस्तै हौँ के रे, अहिले पनि त्यस्तै भइछ र के भएर आउँछन् भनिहन्, कता कता मरे रे भनिन्छन्। हाम्रा गाउँका नि अमेरिकाको मान्छे पनि फोन गरेर आवासी गरिछन् रे, सबैजना सुरक्षित हुनु भनिहन्। हाम्रा केटा त काठमाडौँमा क्वारेन्टाइन भन्ने बसिछन् क्या र लकडाउनमा, यतैबाट चामल पठाइदिएका छौँ के रे, खाच्छन् के रे, बस्या छन् के रे, केही टेन्सन छैन। अब हामीलाई त के चाहिँ क्वारेन्टाइन के क्वारेन्टाइन, मेलामा गाइन्छ, गाई भैँसी दोइन्छ, दुध खाइन्छ, बसिन्छ के अरे, के भएर हामीलाई। तैपनि सावधान चाहिँ हुनुपर्छ भनिहन्। हात धुने भने छन्, हामीले पहिले पनि धोएका हौँ, हामी त हात नधुने मान्छे होइनौँ के अरे, हात हामी कसैलाई मिलाउँदैन, हामीसँग हात मिलाउनु कोही आउँदैनन्। त्यही भएर के अरे मैले भनिएको छु कि रे, हामीलाई त्यस्तो टेन्सन भयो होइन। गाउँतिरका मान्छेलाई भएन भने ठिकै छ, सहरका मान्छेहरू सुरक्षित बस्नुपर्छ भन्ने मलाई लाग्छ। यस्तो छ। अब हाम्रोतिर गयो भने चाहिँ भयो, आफूलाई कस्तो टेन्सन भयो, कोरोना आह, कतिजनालाई लाह, कस्तो टेन्सन भयो, तपाईँहरूलाई टेन्सन भइरहेछ। आफूलाई यहाँ कस्तो थगै लाह, नचाहिने कुरो नरह, भइगयो, आफूलाई टेन्सन भयो। ख अहिले उता क अहिले ख यस्तै छ। अब हाम्रो मैले जयनन्द दाईको गीत गाएको थिएँ, जयनन्द दाईको गाउँतिर। मेरो चाहिँ तामाङ समुदायसँग एकदम राम्रो, फेरि नाका हात गएँ सरी, तामाङ समुदायसँग एकदम राम्रो मेरो मित बुवाहरू पनि हुनुहुन्थ्यो, मितामाहरू पनि हुनुहुन्थ्यो। अनि हाम्रो गाउँमा चाहिँ हाम्रो गाउँभन्दा माथि तामाङ बस्ती थियो। अनि हामी मेलापाता आउने जाने पनि गर्थ्यौँ। अनि त्यहाँबाट अब यो सानो छोरा पनि कस्तो मजाको छ हौ यो ठुलेको त, मलाई चाहिँ हाम्रो बुवालाई जेठा लाउरे भन्थे सबैले। यो जेठा लाउरेको छोरा त सानो भए पनि असाध्यै मजाको छ, जोसँग पनि बोल्छ, मेजासिलो लाग्छ मलाई। सानो गाडीको मान्छे पनि छिटो छारितो है, जता पनि पुग्ने, आँखामा हाले पनि नबिजाउने हो। आँखा यत्रो मान्छे हाल्नु त बिजाउँदैन त। असाध्यै मजाको हौ मान्छे त अहिले कलाकार भएको छ अरे, का कोरोना आयो भन्छ, म त छक्का पर्छ। अहिलेको जिन्दगीमा काठमाडौँमा एउटा गाडी कुदेको छैन। छोरालाई आइज भन्छु, मोटरसाइकल चलाउनु दिँदैन बा। अहिले त पुलिसले त यस्तो च्याप्ने बनाएको छ, च्यापेर समाउँछ। पहिले पहिले लाठाले हान्थ्यो, अहिले च्याप्ने बनाएको छ, च्यापेर लिएर राख्छ, बाहिर त निक्ल्नु नि मिल्दैन बा। हामी त घरमा बसेको छ, खान्छ भन्छ। अनि के रहेछ त कोरोना, कस्तो खालको बिमारी हो, कताबाट आएको हो, यसलाई त मुन्सिनु पर्छ कि के हो भन्ने पनि मलाई लागेको थियो। झारफुक गरेर ठिक हुन्छ कि भनेर कुरा गरेको, फेरि त्यस्तो होइन, यो त भाइरस पनि यो कस्तो रस रहेछ। हामीले त सुन्तोलाको रस सुनेको थियो, हामीले त गोरस गाउँतिर मोही गोरस सुनेको थियो है, अब कहिलेकाहीँ त्यो कोलाको रस पनि सुनेको थियो। यो भाइरस भन्ने कस्तो आयो? हुन त यो ठुलो रोग त होइन, ठुलो रोग भए त यो दाइ रस हुनुपर्थ्यो, दिदी रस हुनुपर्थ्यो, बाउ रस, आमा रस, हजुर बाउ रस हुनुपर्थ्यो। यो भाइरस हुनाले भाइ नै हो हुन त, तर यो कसको भाइ हो यो पत्ता लगाउनु गाह्रो परेको छ, पत्ता लगाएको छैन अरे। चाइनाले पत्ता लगाउनु खोज्छ रे, सक्दैन रे। अमेरिकाले पत्ता लगाउनु खोज्छ रे, त्यो पनि सक्दैन रे। अब इटलीतिर त कति मरेर मरेर साह्रै विरक्त लागेर आएको छ। अब गाउँमा त ठिकै छ, सहरका मान्छे आयो भनेदेखि अगाडि नजानु भनेको छ, मास्क लाउनु भनेको छ। अब मास्कै छैन, कहाँबाट लाउँछ गाउँमा।
अब हात धुनु चाहिँ भनेको छ है, मैले त मजाले धोएँ नि। राति टोइलेट गएर आएपछि म त हात त धुन्छु फेरि, म एकदम पहिलेदेखि हात धुने बानी पारेको मान्छे। बरु नुहाउनु चाहिँ मैले बरु त्यति समयमा नुहाउँदैन है, तर मैले हात चाहिँ मजाले धोएको छ है। अहिले यो कोरोना नहुँदा पनि पहिले, किनभने खेतबारीमा काम गर्ने मान्छेहरू हामी खेती किसान गयो, अन्त भात खाने बेला मजाले हात धोयो अनि मात्र खाने हाम्रो चलन छ। त्यस कारण हामीलाई हात धुनुपर्छ चाहिँ भन्नु पर्दैन। अर्को त्यो कि हाल्दाखेरि सरङ्क हुने खालको सेनिटाइज के भन्छ, त्यो सेन्टरलाइज के के भन्छ अरे, त्यो हाम्रो कान्छोले पठाउँछु भन्थ्यो। मैले त्यहाँ त सेन्टरलाइज तोही राख, सेन्टरमै राख, हामीलाई चाहिँदैन, हाम्रो त यो बजारले यहीको पानीले धुन्छ भनेर भन्यो। अनि त ल्याएको छैन। यो त उही कोदाको सेनिटाइजरै चाहिँले कहिलेकाहीँ यसो चलाउँछ, त्यो पनि बनाउनु पाएकै छैन, कहाँबाट बनाउनु। सहर सबै बन्द, गाउँ सबै बन्द। अब त गाउँमा नयाँ मान्छे देख्यो भने पनि ए ठुलो भए आऊ भने नुहाइज त्यतै बस भन्नुपर्ने भयो। पहिले पहिले पाहुनालाई स्वागत गर्नुपर्छ, पाहुनालाई पानी खान दिनुपर्छ, पाहुना गयो चाहिँ एकदमै सम्मान गर्नुपर्छ भन्थ्यो। आजभोलि त कसरी सम्मान गर्नु, पाहुनाले लिएर आउला पनि डर छ, यहाँ कसको भर छ, पाहुनाले ल्याउला पनि डर छ। त्यही कारणले नाइज चिया त खुवाउनु परेको छैन, आनन्द कसैलाई खिलाउनु परेको छैन। जे छ घरमा आफै बुढाबुढी खाने बस्ने। धेरै झगडा पनि गरेको छ है मैले यो कुरो चाहिँ। फेरि कतिजनाको चाहिँ मैले कार्यक्रममा पनि देखेँ हो, अस्ति एउटा चाहिँ कति श्रीमतीको अनुहार हेर्ने, आफ्नो श्रीमतीको अनुहार हेर्दा हेर्दा बोर भन्छ नि, कसको चाहिँ हेर्छ। त्यसैले अर्काले पनि मेरो श्रीमतीको अनुहार हेर्दा हेर्दा बोर लाग्यो, तेरो हेर्छु भने तैँले के गर्छ नि फेरि। अचम्म छ है, श्रीमतीले कति माया गरेको हुन्छ, कस्तो गरेको हुन्छ, आफ्नो श्रीमान घर बस्यो भनेर कति मक्ख परेको हुन्छ, श्रीमतीको अनुहार हेर्नु पऱ्यो भनेर टेन्सन भयो भन्छ, त्यस्तो पनि हुन्छ। आफूले त आफ्नो श्रीमती मजाले हेरेको हेरै गरेर पनि केही भएको छैन, उसले पनि मलाई हेर्छ, म पनि उसलाई हेर्छ, श्रीमतीले पनि श्रीमानलाई हेर्नुपर्छ, श्रीमानले श्रीमतीले हेर्नुपर्छ, मजाले घरमा बस्नुपर्छ, झगडा गर्नुहुन्न। धेरै झगडा गर्छ कि आजभोलि सहर बजारमा मोबाइलमा झुन्डिएर बस्ने, बुढा अर्कैको श्रीमतीसँग, बुढी अर्कैको श्रीमानसँग गफ गरेको छ, च्याट गरेको छ अरे, फोटो पठाउँछ अरे, अन्त लुगी लुगी, अनि बुढालाई बुढीकोसँग, बुढीलाई बुढाकोसँग, सँगसँगमा बिचमा लङ्का, अन्त झगडा सुरु भइहाल्छ। तर पहिले पहिले चाहिँ घर छोडेर हिँड्छु भन्थ्यो अरे कि बुढीहरूले। घरमा झगडा पर्दाखेरि महिलाको बानी हुन्छ कि पहिले नि जहिले पनि त घर छोडेर माइत जान्छ हिँडिदिन्छ भन्थ्यो। अहिले त कहाँ हिँड्छ, जाने ठाउँै छैन। माइतमा त छोरी आयो भनेर राख्दैन आजकल, कसले राख्छ, तँलाई त कारण छ कि भनेर फर्काइदिन्छ, कहीँ जानु पाउँदैन। अन्त जति झगडा पारे नि सहेर बस्दो रहेछ। ल है, यो चाहिँ त्यतातिरको। अब हामी लाग्यौँ तराईतिर। अरे हजुर के हजुर, बडा ठिकै छ अरे। अरे बाब्रे बाब्रे बाब्रे, हाम्रा बोर्डरमा हामी यति परेशानमा यति दिकदारीमा छु। सरकार पुरा हामीलाई, सरकारले भनिदियो सबलाई क्वारेन्टाइन। ए बाबा, दिनको 1500-1600 जना यहाँ आउँछ, क्वारेन्टाइन कहाँ क्वारेन्टाइन छ, कहाँको मास्क छ, यति टेन्सन छ हजुर। अब भन्छ र गर्मीमा कोरोना लाग्दैन, त्यही भएर हामी ढुक भएछ कहाँबाट हुन्छ। यति मान्छे आउनुभएछ, यति मान्छे आउनुभएछ, बिचरा नेपाली दाजुभाइहरू आफ्नो देश समेतकै आउनुभएछ। अब उहाँहरूलाई ल्याएर घरमा राख्ने कुनै पनि अवस्था हाम्रो छैन, माया गर्ने पनि अवस्था छैन। हामीलाई माया त लाग्छ, यति धेरै माया लाग्छ, हामी नेपाली छु, एक नेपाली अर्को नेपालीलाई हेल्प गर्नुपर्छ। पहाडदेखिको तराईदेखि हिमालदेखि पराईदेखि कोही पनि पराई छैन, बडा चाहिँ हामीलाई मनपर्छ होइन। तैपनि हामी हेल्प गर्नु सकेको छैन। फेरि हाम्रो पनि त बिहा मिबीको कुरा छ, फेरि लगिहाल्यो भने त लगि नै हाल्छ। त्यही भएर हामी टाढैबाट नमस्कार गरेको छु, जो सकेको हामी सहयोग गरेको छु। बडा चाहिँ टेन्सन त दर्दनाक घटनाहरू भएछ। उताको इन्डिया पुलिस छ, जो आइसीवाला छ न पुलिस, वह भन्छ नेपाल जाओ, तुम्हारा देश त उधर जाओ, अझ नेपाल भन्छ क्वारेन्टाइनमा जाओ, क्वारेन्टाइन छैन, बिचरा कहाँ जाने, बडा लफडा भएछ, बडा टेन्सन भएछ। यो देखेर हाम्रो मन यति दिल दुखेको छ, एक नेपालीले यस्तो दुःख पाएछ। अब यसमा सरकारले पनि हेल्प वा गरेको छ, सरकार पनि हामीलाई, अब सरकार त धेरै छ नेपालमै, यहाँको सरकारले पनि केही गरेको छ, तर यस्तो अवस्था छ कि यति धेरै मान्छे आएछ, कहाँ राख्ने, कसलाई सुताउने, कसलाई उठाउने, कसलाई ओछ्यान बनाउने, कसलाई सिरानी दिने, कसलाई तकिया दिने, बडा लफडा टेन्सन छ। तैपनि हाम्रा दाजुहरूले स्वयंसेवा काम गरिरहनु भएछ। यो कोरोनाबाट त्रासवाला चाहिँ कहाँबाट आएछ रे साला, हामीलाई लाग्छ कि यो कोरोना त हामी ऐसे मिचकै दिन्छु नि साला, हामीले एक बार सुर्ती मिचिदिएपछि सारा कोरोनाको ऐसन करके ऐसन करके ऐसन करके साला ऐसा करके यहाँ दबा के साले कोरोना ऐसन भगाना चाहिए साला कोरोना।
इतना दुख दिएछ हामी के, हामी बोर्डरमा बसेको हामी भगवान्सँग यही प्रार्थना गरेको कि हमार के बोर्डर से कोरोना ना जाए, कोही पनि कोरोना नआए, यहाँ चाहिँ हामी पहरेदार भनेर बसेको छौँ, हामी रोकिदिन्छ, जाला सबको रोकिदिन्छ। के लाग्यो, कस्तो लाग्यो? केटोले हँसाउने प्रयास गरे हो, तात्तन भुत्लोको केही न ताइन तैँको कुरा गऱ्यो भन्ठान्नु होला। यो समय पास मात्रै हो, कसैले टिकट काटेको छैन क्यारे, अब ए त्यही इन्टरनेटको मात्रै खर्च त हो नि, अरू त के नै खर्च त होइन। त्यस कारणले आज कसैको नाम पढ्न भएन। अब धेरै समय नलिउँ। अघि लामा दाइले भने जस्तै अब यो आजभोलिको एउटा फाइदा चाहिँ के छ भन्नु होला भनेदेखि कसैलाई चिया खुवाउनु परेको छैन, आउनु चिया भन्नै परेन, पुलु पुलु हेऱ्यो यसो बिहान तरकारी लिनु हिँड्दा यसो छिमेकी भेट हुन्छ नि टाढाटाढीबाट, अनि के छ भने यसो आयो ओइ पछि जाउँ नि यार भने। अहिले त छैन, एउटा घरमा छिर्यो भने ओहो ऊ मान्छे छिराउनु थाल्यो भनिहाल्छन्। त्यहाँदेखि यो चिया खुवाउने खाजा खुवाउने भन्ने छैन, आनन्द भइरहेछ, टेन्सन छैन, चिन्ता छैन केही भन्ने भएको छ। चिन्ता धेरै लिनुहुन्न, योग गरौँ, स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ भन्न चाहन्छु। र किताब सिताब पढेर यताउता गर्नुपर्छ, फिल्म सिल्म हेर्नुपर्छ। पुरानो जिरे खोर्सानी हेर्ने रहर हुनेले चाहिँ जितु कमेडी च्याक्क चाहिँ सब्सक्राइब गरिदिनुपर्छ, त्यसमा पुरानो जिरे खोर्सानी पनि आउँछन्, अरू कार्यक्रम पनि आउँछन्। अब म थाल ठटाएर यस्ता कोरोनालाई अब यो कोरोनाको सिधै थाल ठटाएर अब सबै हिजो बत्ती बाल्ने कार्यक्रम थियो क्यारे इन्डियामा, यहाँ नेपालमा पनि बाल्नु भयो क्यारे कतिले, हामीले पनि बाल्यौँ। अनि त्यस्तै अस्ति नै चाहिँ थाल साल ठटाउनु क्ल्याप गर्ने थियो। अब यहाँ एउटा चाहिँ यो छ, यो चरेसको थाल हो, यसलाई चाहिँ अब कोरोनाको अलिकति चाहिँ कोरोना हे कोरोनाको कोरोना वरना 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 हेरना वरना त कहाँबाट आयो, के भयो, कसो भयो, तँलाई कसले बनायो कि तँ आत्मा उत्पत्ति भयो, तँलाई चाइनाबाट बनायो कि अमेरिकाबाट बनायो, कसले बनायो, कहाँबाट उत्पत्ति भयो, तेरो बाबाको नाम के हो, तेरो आमाको बाउने हो, तेरो पुस्ता के हो, तँ कताबाट आयो, तँलाई कसलाई के के भयो, तैँले के गरेका, किन यसरी मानव जातिलाई दुःख दिएको छ, त सूक्ष्म रूपले आउँछ, अर्काको शरीरभित्र पस्छ, सास फेर्न गाह्रो बनाउँछ, खोकी लगाउँछ, तैँले त्यसलाई चेक गर्ने अर्कै छुट्टै मेसिन चाहिन्छ। त्यसकारण तँ कहाँबाट आएको, कसले बनाएको, कहाँबाट उत्पत्ति भएको, किन आएको, के चित्त नबुझेको, तँ आफ्नो ठेगानमा बस्छस् भने बस, होइन भने तँलाई साबुनले बेहरी चाहिँ नि धोएर तँलाई हामी नास्ता पारिदिन्छौँ, सेनिटाइज लगाएर तँलाई नास्ता पारिदिन्छौँ। हामी तँबाट बच्नको लागि असाध्यै सिवालो छौँ। तैँले यसरी तँ पूर्वबाट आयो कि पश्चिमबाट आयो, दक्षिणबाट आयो, कसले पठायो, किन आयो, कसरी आयो, भिसा लिएर आयो, त्यसै आयो, प्लेनमा आयो, बसमा आयो, रेलमा आयो, ट्रेनमा आयो, साइकलमा आयो, रिक्सामा आयो, ट्याक्सी चढेर आयो, बस चढेर आयो, नाइटमा आयो, डेमा आयो, दिवा आयो, रात्रि आयो, कसरी तँ कताबाट आयो, तँलाई के चित्त बुझेको छैन। त्यस कारणले यो कोरोना भाइरस तँलाई मैले राम्रोसँग सम्झाएको छु। तँ दुधको दुध पानीको पानी छुट्याएर तँलाई के चाहिएको हो, तँलाई मान्छेको फोक्सोभित्र बस्न पर्ने तेरो के कारण पर्यो, त गएर चाहिँ नि आफ्नो स्थानमा बस्ने भए बस, होइन भने तँलाई हामीले चाहिँ नि तँलाई घाममा सुकाएर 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 तेरो हुँदैन भएको ज्यानलाई पनि सघा बनाएर तँलाई चाहिँ नि हामी सघा पार्छौँ। त्यस कारणले हे कोरोना, तँ जुन दिशाबाट आएको भए पनि आफ्नै स्थानमा चुप लाएर बस्छस् भने बस। हो यो नेपालीको जिउमाथि शरीरमाथि चढ्ने, संसारभरका नेपालीलाई दुःख दिने, खोकी लगाएको लगाइ गर्ने, त राति राति खोकाउने, त दिउँसो जन्मेको हो कि राति जन्मेको हो, तेरो बाउ के हो, आमा के हो, त्यो सबै कुरा पत्ता लगाएर तँलाई दुधको दुध पानीको पानी गरेर तँलाई फेरि हामीले धेरैतिर चाहिँ तेरो चाहिँ दुःख दिन नपरोस्। आफ्नो स्थानमा गएर बस। त इन्डियाबाट पनि जा हराइहाल, त इटलीबाट पनि हराइहाल, अमेरिकाबाट हराइहाल, दक्षिण कोरिया, साउथ कोरिया, जापान, कोरिया, जता पनि देशमा तँ फैलिएको छ, आजका रातबाट तैँले कसैको शरीरमा बास गर्यो भने तेरो कहिले पनि भलो हुने छैन। तँलाई हामी मानव जाति सबै मिलेर नष्ट गर्छौँ। तँलाई त्यस्तै तोप पड्काएर हुन्छ कि बन्दुक पड्काएर हुन्छ कि तँलाई थर्काएर हुन्छ कि के गरेर हुन्छ, जसरी हुन्छ तर औषधि पत्ता लगाएर हुन्छ कि इन्जेक्सन लगाएर हुन्छ कि दबाई खाएर हुन्छ कि दलेर हुन्छ कि मोलेर हुन्छ कि सुतेर हुन्छ कि उठेर हुन्छ कि जसरी हुन्छ तँलाई परास्त गरेर छोड्छौँ छोड्छौँ। यो नेपालीको बाचा हो। त्यसकारण तँ बेलैमा सजग भए यो भाइरसका नामबाट तँ आएर भाइ आउने तर दाईहरूलाई गाह्रो बनाउने, बाउहरूलाई गाह्रो बनाउने, आमाहरूलाई गाह्रो बनाउने, रोगी मान्छेलाई उल्टो रोग लगाएर तैँले सताएर यसरी चाहिँ सारा मान्छे यत्रो संसारभरलाई लकडाउन गराउने, यसो शून्य बनाउने, प्लेन उड्न नपाउने, गाडी गुड्न नपाउने, यसरी सबैलाई दुःख दिने, मान्छेले काम गरेर खान नपाउने, घरको घरमा बन्दी गराउने, तँलाई के चित्त बुझेन र तैँले कुन रूप धारण गरेर आएको हो?
तँलाई राक्षसले पठाएको हो कि भगवान्ले पठाएको हो कि देवी देवताले पठाएको हो कि कहाँबाट पठाएको, त धरतीबाट उम्र्यो कि आकाशबाट झऱ्यो कि दायाँबाट आयो कि पातालबाट आयो, कताबाट आयो, जहाँबाट आएको हो ती सिधा त गएन भने तँलाई चाहिँ नि भने गाह्रो पर्ला। हे यस्तो मानव रूपी मान्छेलाई यसरी चाहिँ नि संसारमा यत्रो प्रगति गरेर उन्नति गरेर यत्रो गरेको यस्ता यस्ता महान यति राम्रा राम्रा देशमा यस्तो रुनुपर्ने व्यवस्था बनाएको चाहिँ नि खेलाडीलाई पनि छोडेन, तैँले खेलाडीलाई पनि छोडेन, पत्रकारलाई पनि छोडेन, त्यत्रो ठुलो ठुलो मान्छेलाई पनि छोडेन, तैँले बुढो पनि भनेन, बालक पनि भनेन, वृद्ध पनि भनेन, अमेरिका पनि भनेन, चाइना पनि भनेन, इटली पनि भनेन। त्यही यस्ता यस्ता देशका यस्ता यस्ता राम्रा राम्रा मान्छेलाई तैँले दुःख दिएर अर्कालाई सताउने, अर्कालाई यस्तो भय गर्ने, त्रास गर्ने मान्छे आज रोएका छन्, तडपेका छन्, बिचरा घरमा बसेको छन्, खाना सामान छैन, किन्न जाने पैसा छैन, पैसा कमाउने काम गर्न पाएका छैनन्। त्यस कारणले यो कोरोना आजैका रातिबाट तँ जहाँ गएर आफ्नो ठाउँमा बस्न पर्ने हो बसिहाल, होइन भनेदेखि तेरो जात के हो, थर के हो, तँ के हो त्यो तुरुन्त तैँले बताएर, होइन भने तँलाई यसै गरी थाल ठटाएर, नाङ्लो ठटाएर, कुच्चो खटाएर पुरै चाहिँ नि साबुन पानीदेखि लिएर गएर सेनिटाइजदेखि लिएर घाममा बसेर तातो पानी खाएर बेहेरी तँलाई गर्छौँ। तैँले सोचेको होला हामी घरबाट बाहिर निक्लन्छौँ र फेरि फुत्त सारौँला, कसैको हातमा आएर बसौँला, कसैको के फल्लामा गएर बसौँला, सुनमा टाँसिएर आउँला, पित्तलमा टाँसिएर आउँला, गेटको ढोकामा टाँसिएर आउँला र मान्छेहरूको सबैलाई सखा बनाउँला, एउटाको शरीरमा जाउँला, अर्कोको शरीरमा जाउँला, अर्काको मुखबाट छिराउँला अनि भित्र गएर मान्छेलाई बिताउँला भन्ने तँलाई लागेको छ भने त्यो तेरो भ्रम हो। किनभने हामीले तँलाई चिनिसक्यो, तँलाई बुझिसक्यौ। हामी कहिले पनि घरबाट निक्लँदैन, तँलाई घरबाट ल्याउने काम हामी कतै गर्दै गर्दैनौँ। त्यसैले हे कोरोना जहाँ हो त आफ्नो ठाउँमा गएर बस। तँलाई चाहिँ नि अहिले फेरि अर्को नाम पनि दिएको छ, कोभिड-99 भनेर 19 पनि भनेको छ। तँलाई आज हिजो कोरोना भयो, आज भोलि अहिले कोभिड भएको छस्, पछि त के हुन्छ थाहा छैन। त्यस कारण तँलाई अनेक नाम दिएर पनि हामीले तँलाई सम्मान साथ गरेको छ, तँसँग डराएको छ, तर्सेको छ, तर हामी त्यस्तो डराएको छैन, हामी सचेत अवश्य भएको छ। तँलाई हामीले जसरी हुन्छ परास्त गरेरै छोड्छ। भोलि इन्जेक्सन निकालेर राम्म लाएपछि तैँले चाल पाउला। त्यसैले चाँडोभन्दा चाँडो दबाई पनि निक्लन्छ, त आफ्नो हिसाबले गइहाल, दबाई लिन नपरोस्। जब भुट भ्रम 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 लज्जा। ल है हजुर, कोरोना भगाउने यो मन्त्र कस्तो लाग्यो? हुन पनि हो, यो कहाँबाट आयो, के भयो, कसो भयो, कस्तो हो, त्यसकारण यसलाई यो कसको दाइ, कसको भाइ, कसको के हो, यो सारा उसबाट चाहिँ आजबाट यो कोरोना भागोस्। यसले हामी बाहिर निक्ले पो आउँछ, हामी बाहिर किन निक्लने, कसरी आउँदो रहेछ हेरौँ न। अब यो प्लेनबाट आउने हो सबभन्दा बढी, प्लेनै आउनु छोडेको नेपालमा। त्यस कारणले अब कोरोना यसै गरी भगाउनु पर्छ। गोपाल पाण्डेजी गयो गयो भन्नुभएको छ। जिती यति साह्रो फलाकेपछि त कोरोना पनि बोलाउँछ, त्यो कोरोनाले सुन्नु पनि गयो, मर कोरोना सिधै। ल संसारभर रामप्रसाद खनाल दाई, दाजु नमस्ते मेरो दाई, स्टे सेफ है दाई, एकदम सुरक्षित बस्नुहोस्। अमेरिकातिर साह्रै नै धेरै फैलिरहेको छ, हाम्रो यति धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई म नमन गर्न चाहन्छु। रिता दुलाल, बसन्त नेपालजी, देवराज, ए देवराज कणेल दाई नेब्रास्काबाट हेरिरहनु भएको रहेछ। अरुण आचार्य हा हा बबाल, thank you बाबु। मोहनजी, त्यसरी सागर लामिछाने, सबु आचार्य रमाइलो, ए रजनी नमस्ते नमस्ते। रत्न दाईको आज ह्याप्पी बर्थडे है दाइलाई अहिले फोन गरेर बाँकी छ यहीँ नजिकै। के गर्नु अब, ह्याप्पी बर्थडे भएपछि बाबाई जानुहुन्थ्यो, बर्थडे मनाउनुहुन्थ्यो, अब अहिले त के गर्नु। सागरजी, गङ्गा प्रसाद शिवा, प्रकाश सिडाई, सन्तोष खत्री हो, मुन्द्रे दाईलाई ठुला देवताले छोएछन् विष्णु थापा हँसायो मुन्द्रे दाजुले भन्नुभएको छ। थाल ठटाएको हेर्न पाइएन भन्यो भने यता ठटाउँ यता जहाँबाट आएको त्यहीँबाट न तर कोरोनालाई सबै सबै पारिहालौँ, यसलाई दिलमा पारौँ, मर्कौँ यसलाई, ए मजाले साबुन पानीले हात धुँ, कहीँ पनि नजाउँ, कसैलाई छुँदै नछु, आफ्नो घरमा बसौँ, यस्तो प्रकारको थियो। अहिले हेरी गरिसक्यो। अब अहिले एउटा मुड आएको थियो, अब एकछिन हजुरको बोली लाइभ त राम्रो सुनिन्छ, तर टेलिकास्टमा के भन्ने कुरा आयो यहाँ है, केही गडबड छ भने यहाँ साथीहरूले मलाई म्यासेज गरिरहनु भएको छ। खैर केही छैन, एउटा प्रयास यसो घर बसेकोलाई हेर्नुभयो भने यसो रमाइलो भन्ने कुरा मात्रै हो। मैले भूकम्पको धेरै कमेडीहरू गरेको थिएँ। भूकम्प गइसकेपछि भूकम्पको बेलामा बिहा भएको होइन, बिहाको कमेडी मैले गरेको थिएँ। बिहा भए जोडीहरू दुलैभित्र पनि बेला भूकम्प गएपछि बाहिर निक्लेर बस्या, अनि एकातिर दुलै यतापट्टि दुलाहा चाहिँ अब पाल टाँगेर बाहिर बसेको, अनि त्यहाँबाट सुहागरातको दिन छ, पानी पर्छ, अनि बिछ्या छ बिचरा, दुलाई पुलु पुलु हेरेका छन्। अनि दुलाले अनि पानी परिसकेपछि माथि त्यो तिरपालमा पानी जम्छ, अनि ए कान्छा लौ न त्यहाँ पानी जम्यो यसो हटा न भनेर यसो तिरपाल मिलाउँदा अनि गुनगुनाउनु कि सुहाग रात है तिरपाल मिला रहा हूँ मैं भनेको थियो। त्यस्तो कमेडीहरू मैले गरेको थिएँ। सबभन्दा मार्का चाहिँ बिहे गरेर जोडीलाई पऱ्यो भनेर। अनि अति भएपछि अब 3-4 दिन भइसक्यो बाहिर बसेको छ, भर्खर बिहा गरेर आएको छ, बिचरा पुलु पुलु दुलै हेरेको छिन्, यताबाट दुलाई हेरेको छ। 4 दिन जति भएपछि त अनि केटोले के भन्दो रहेछ, आ डराउनु निन्न बा, म त भरेदेखि भित्रै सुत्ने हो, ए जेसुकै होस् आया होस् भन्छ। अनि आमाले हुँदैन बा हुँदैन, के अब नौरेक्टरको आउँछ भने त हाम्रो घर कमजोर छ बाबु, त्यसो नगर्न बाहिर सुत हुँदैन बा कान्छा हुँदैन। आमा चराएर हुन्न क्या, तपाईँहरू बाहिर सुत्नु म त भित्रै सुत्छु छोडिदियो आ भन्दो रहेछ। फेरि त भित्र छिरेपछि अनि अब बुहारी त भर्खर सोधे, ए बा त्यो नानी बुहारी बाबुलाई सम्झान बुढालाई के गर्ने सम्झान भने यहाँ भित्र सुत्छु भन्छ भने। अब मैले के सम्झिनु, हजुरकै छोरो हो, हजुरै सम्झाउनुहोस् न। है त्यो अन्तिम पनि भित्रै सुत्न जान्छौ त खै, अब मैले के भन्नु, अब हजुरकै छोरो हो सम्झाउनुहोस्। अब उहाँ नि भित्र सुतिसकेपछि म चाहिँ किन बाहिर सुत्नु, हामी त अब मरे नि एकै ठाउँ, जिउनी पनि सँगै भने बिहा आयो भनेपछि कुरो यति पनि बुझ्यो नि। त्यो प्रकारको कमेडी गरिरहेको थियो। अब यो कोरोनाको कमेडी पनि त्यही हो। यो कोरोनाले सबैभन्दा प्रभाव चाहिँ प्रेमी प्रेमिकालाई पार्यो। अब विचार हेर, अहिले यो वैशाख लाग्न लागेपछि घरमा मेरो विचारमा अहिलेसम्म 15-20 वटा कार्ड आइसकेको हुन्थ्यो बिहेबारीको। आनन्द छ बिहे हुने कानी बिचरा अहिले चाहिँ। तर अब फाटाफुट्टै बिहे हुनलाई पनि राम्रो छ, अब धेरै मान्छे जन्ती लानु मिल्दैन, दुई चारजना टाढो ठ्याकठुक टाकटुक त्यस्तो खालको पनि हुन्छ होला। अब ठिक छ, धेरै नरहला। म चाहिँ एकदमै त्यो भित्रैदेखि मेरो मनले चाहिँ भन्छ कि यो कोरोना चाहिँ अब धेरै यसले अहिले मैले थालठटा जस्तै अब धेरै यो टिक्दैन, यसलाई हामीले परास्त गर्नैपर्छ। सबैजना एक भएर चाहिँ हामीले चाहिँ यो नियम पालना गऱ्यौँ भनेदेखि अवश्य पनि हुन्छ जस्तो लाग्छ। अब लामो समय नलिउँ। हिजो पनि मलाई साथ दिनुभयो, आज पनि साथ दिनुभयो, एकदम धन्यवाद। यो मेरो बिचका प्रस्तुतिमा कुनै केही कमी कमजोरी अथवा केही त्यस्तो केही शब्दहरू निक्लेका रहेछन् भने अत्यन्तै क्षमा प्रार्थी छु, क्षमा चाहन्छु मैले तपाईँहरूमाझ, किनभनेदेखि खालि यो रमाइलो मात्र, इन्टरटेनमेन्टको लागि मात्रै, कुनै स्क्रिप्ट तयारी थिएन यसो गर्छु भनेर। सबैलाई रमाइलोको लागि गरेको हो। सबैप्रति म नमन गर्न चाहन्छु। यहाँ दमनजीले पनि मलाई म्यासेज पठाइरहनु भएको छ। दमन उपाध्यायजी परम मित्र, के छ अब लकडाउनमा एकदम उता प्रायः जस्तो लकडाउनै हो, घरै बसेर नि अब उसलाई त बाहिर निक्लिनु पर्दैन। राजेन्द्र दादाले हाई बाबु भन्नुभएको छ, मेरो दादा नमस्कार, के गर्नु भेटघाट गर्न पाइएको छैन, अहिले फोन गर्छु हजुरलाई। गीता भट्टराईजीले आमै नि गीताजीलाई एउटा चिज देखाउनु पर्थ्यो, ल्याइन, अब ठिक छ पछि देखाउला, कुरो बुझिसक्नु भएको छ। अमेरिकाबाट स्टे सेफ है हजुर सबैजना, पिट्सबर्गका सबैलाई सम्झन चाहन्छु। रूपा खेती सुदान, भानुजीको घरको पाहुना भइसक्नु भएछ दाई, पाहुनालाई कोसेली दिन गर्नु आएको रहेछ, के के हो त्यो औषधिमा भने के के भन्नु, मैले अलिकति कुरा बुझिनँ। भानुजी भनेपछि भानु दाई हो कि क्या हो यसको, खैर केही छैन। अब हेर्ने क्रम अलिक घट्यो, अहिले 2000 पुगेको थियो, अहिले 1500मा झऱ्यो, मेरो मन्त्र पनि झऱ्यो, त्यही भएर होला। आइरहेको छ। सुशीलजी पनि छ, दीपक अधिकारी is watching, Ramchandra Basnet, तपाईँले पनि थाल ठटाउनु भयो दादा। अब के गर्नु, के ठटाउनु, अरू त ठटाउनु पाउनु छैन। है आज ठटाइयो, फेरि बेलुका खाना ठटाइन्छ, अनि बिहान चाहिँ ताली पड्काइन्छ। रुमबाट कमेडी गर्नुभएकोमा thank you जितुजी भन्नुभयो मोहन सरले, हस् धन्यवाद। रमेश थापा, बिहान मैले लाइभमा आउँछु भनिसकेपछि यसो मनोरञ्जन, लकडाउनमा घरमा बस्नुभएकाहरूलाई यसो गर्छु भनेर आउँछु भने तपाईँले हँसाउनु पनि हुन्छ र भन्नुभएको थियो एकजना साथीले। होइन ठिकै छ, अब हाँसै उठ्दैन भने त मैले के गर्नु होइन, थोरैमा हाँसौँ, मैले हँसाउँदा मात्रै हाँस्ने होइन। सेफ अङ्कल भनी सविताले कलकत्तामा छ हाम्रो छोरी, ल नानी तिमी पनि सेफली बस इन्डियामा एकदम। बसन्त नेपाल बन्धुले भानु भने स्वास्थ्य मन्त्री होला भन्नुभयो। ए त्यस्तो त होइन है, यता मन्त्रीज्यूतिर नजाउँ, अहिले यो व्यङ्ग्य गर्ने बेला होइन, गरौँला पछि, केही छैन। सरोज सिलवाल, जितुजी के छ खबर? योगेन्द्र गौतमजी दाई दाजु नमस्कार। गङ्गा प्रसाद भनिले, दिपेन्द्र मनिता थापा is watching. ए हाम्री छोरी भक्त दाहाल यादव, ओहो यादव भण्डारी सर नमस्ते, एकदमै स्टे सेफ है लन्डनमा। खेम रिजालज्यूले भन्छ, टिक्काराम कडेल जितुजीलाई लाइभमा देख्नु भयो खुसी लाग्यो भने। शिव नेपाल बन्धु। ल है ल है, नृप तिमीले मिलाएर गरौँ न दाजु भन्छ। महेन्द्र मुन्द्रेजी लकडाउनमा राम्रोसँग पालना गर्नुभएको छ है जापानमा भन्नुभयो एकदम। ल सबैलाई प्रकाश कणेलजी कति काम नुनी पर्थ्यो भन्नुभयो, अब भोलि काम होला। राम्रो कोरोनाको महामारीको बेला जितु नेपाल भाइको यो प्रस्तुति मल बन्न पुगेको छ, धन्यवाद दाइ, thank you very much. यसो रमाइलो हो, हजुरले पनि बेला बेला राम्रो हेरिरहनुहुन्छ। भोलि चाहिँ गीत सित पनि लिएर आउँला। विश्व तामाङज्यू, अञ्जना कार्कीजीले आज नै हेर्नुभयो लन्डनबाट। गीता शर्माजीले त अहिलेदेखि मलाई गर्छ सर मोटाएर टल्किन थाल्नु भएछ भन्नुभएको छ, त्यस्तो मोटा छैन। गोपाल निरौला भाइले नमस्ते फ्रम युएस भर्मन्ट, ओ भर्मन्ट यस घर बसिया थियो। जितु दाई नमस्कार। पेसल आचार्य दाई नमस्ते। है सेफ्टी बस्नुलाई जेठा टाढा पछाडि भगाउनुपर्छ दिदी ल भाइ यो राम भण्डारी, रबिन शर्मा बाठो मुन्द्रे भन्नुभएको छ। रबिन शर्मा बाठो मुन्द्रे घर भयो केबाट फेसबुकबाट। गिरी डिजोन एसएलसी पास भने एसएलसी पास भन्नुभयो। अनि सुमेश साक्यजी, गोपाल काजी कायस्थ वाचिङ। ओ पसा दाई नमस्ते। पान पराग दिमाग खराब के गर्ने अब, फिल्म सिलिम चट भइगयो, कहाँ गएर हेर्नु। राजन सिमखडा मेरो परम मित्र हिँडे पुगिन्छ, उहाँको किताब पहिले पढिरहेको छु, पढिसकेँ भनौँ न, अस्ति पनि पढेँ। उहाँको चाहिँ एकदम अहिले एकदम हुन्छ। केदार प्रसाद तिमीजना उहाँले नि गर्नुभएको छ। राजनजी स्टे सेफ है हजुर पनि। विनोद पौडे, गङ्गा प्रसाद शिवा, भूपाल राई नमस्कार भन्ने छ। योन सेन जितु हेरौँ thank you भन्नुभएको छ राजनजी, thank you very much. Sunita Sharma Gewali, Govinda KC, Govinda comedy club हेर्नलाई, परमेश्वर भण्डारी, भोजराज नेउपाने मजा आयो है भन्नुभएको छ, thank you very much. थाल ठटाएर परमिला ढकालबाट डेली आउनु पऱ्यो दाइ। अनि म 6 बजी अब 3 गतिसम्म 6 बजी यसो आएर रमाइलो गर्छु। त्यस्तो धेरै अब तयारी त होइन, सबैलाई एउटा रमाइलो गराइदिउँ त घरबाट, के हामीले गर्ने त यति त हो नि भन्ने विषयले गरेको। अब धेरै लामो बोल्न चाहन्न, मलाई साथीहरूले साथ दिइरहनु भएको छ। कवि घिसिङजी मेरा गुरुवा मुइनी के अरे फिलाडेल्फिया, स्टे सेफ है। चन्द्र निरुजित दाई भन्नुभएको छ, thank you very much. Chandra अनि गणेश पर्साई, गणेश दाई उहाँ डब्लिनबाट गणेश दाई सुरक्षित रहनुहोस्। प्रकाश थापाजी जितु नमस्ते नमस्ते। अमृत कुमार वाचिङ, माधव पौडेल असल यात्री, कुवेततिर के छ माधव बाबु, सोम भट्टराई नमस्ते, Ganesh Sushil Nepal hello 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 brother, Ganesh Bikram Sai Thakuri, Yuvraj Budhathoki, Surat Giri, Sushil Nepal is Sushil Nepal हाम्रो ऊ चाहिँ भोइस अफ नेपालको हुन्छ प्रकाश खरेल, प्रभु श्रेष्ठ, कृष्ण प्रेती, ए जय साहब नमस्कार, राजीवजीले नि, विशाल थापा, माधव पौडेल असल यात्रीले के भन्नु नमस्कार अङ्कल, के गर्नु गर्नु राम्रो मेला राम्रो छ। कवि घिसिङ समय कटाउनु सजिलो भयो गुरु गुरु तपाईँसँग कस्तो भेट्न मन थियो यार, के गर्न आउला भनेको, आउन त मन थियो कोरोनाले छेकिदियो टाढैबाट नमस्कार हाम्रा मान्छेलाई भन्नुपर्ने बेला भइगयो, के गर्नु। पदमबहादुर बस्नेतजीले पनि मलेसियाबाट हेर्दै हुनुहुँदो रहेछ, धन्यवाद भाइ प्रकाशी, उषा शङ्कर, गोविन्द दाहाल, रविन्द्र गौतम, चन्द्रलाल श्रेष्ठ दाइले नि हेर्नु भएको छ। ल सुरेशजी, रामप्रसाद सापकोटा, पिपल नेपाल, सुजन तिमल सिन्हाजीले मुन्द्रे ब्रो झापाबाट है, ल ओके। भोलि महेश नेपालजी, हा हा हा, सम्झना दाहाल, सुशील नेपाल नमस्ते नमस्ते हजुर, अशोक दाहाल, विजयबहादुर छेत्री, निमा जिग्री दोस्रे हँसाउन पर्यो दुई शब्द दाजु भन्छ। रोजी कटेलज्यू हजुर नमस्ते, हिजो लक्ष्मण सरको नामले नै बिर्सेछु मैले, लक्ष्मण सरलाई पनि सम्झिन चाहन्छु, नमस्ते। शाक्यसान भाइ प्रकाश पर्सन सुवेदी, शिवप्रसाद नेपाल वाचिङ, ठिक छ। Shivprasad Nepal good evening brother भन्नुभयो। ओम प्रकाश पाण्डे साउथ कोरियाबाट दाजु भन्नुभएको छ। Mangolian Madhav thank you very much. Rabi Sharma Joshi, Maya Shresthaji, Ramesh Khadka हजुर दाइ नमस्ते नमस्ते। बाबु केसी बाबु दाइ नमस्ते दाइ, स्टे सेफ है भन्नु चाहन्छु। फोन आइरहेको छ, धेरै समय नलिउँ। हे अब गीतबाट बिदा लिन चाहन्छु। मैले म्यासेज पढ्न भ्याइरहेको छैन। मलाई जतिले म्यासेज गर्नुभयो म यहाँहरूप्रति अत्यन्त आभारी छु, जतिले यो हेर्नुभयो यहाँहरूप्रति नै आभारी छु। यो केवल मनोरञ्जनको लागि गरिएको, भुलचुक माफ गर्नुहोला भन्दै के गरौँ। रजनी ग्यावालीज्यू and other watching you भनेर भन्नुभएको छ। ईश्वर दाइले नि हेरिरहनु भएको छ, दाइ नमस्ते। दिपेश ढकालले, विमल थापा, दिनेश ढकाल, सबिन गुरुङ खुब राम्रो लाग्यो भन्नुभएको छ। कोरोना कोरोना आयो कोरोना, कोरोनासँग डर्दैन डर्न, नडरौँ हामी सब कोरोना। यसमा हाम्रो रोजी कटेलज्यूले यस्तो राम्रो गीत बनाउनु भएको थियो र त्यो पनि एकदम भाइरल नै भएको थियो। त्यो गीत एकदम राम्रो थियो। हे यस आफ्नो परिवारको भर नै परौँ है लकडाउनलाई, लकडाउनको नियम पालन गरौँ है corona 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 सतर्क नडरन। मिलेन यो फ्याटक्कै मिलेन, आउँदै आएन। भोलि चाहिँ अलिकति गीत लेखेर आउँला। आजलाई अब यो गीत गाउनेतिर नजाउँ, अहिलेको थाल ठटाएको पनि बिग्रेर जस्तो भइसक्यो। अब यो धेरै राम्रो कुरा धेरै खायो भने हुन्छ भने। सृष्टि जोशीज्यूले ए नमस्ते हजुर, मलाई पनि मेरो दर्शन भनिदिनु होला, हेरिरहनु भएको रहेछ, धन्यवाद। एकदम राम्रो लाग्यो भन्नुभयो सुशीलजीले, धन्यवाद, thank you very much. तपाईँहरूले साथ दिनु भने त म त छँदैछु नि यार। यहाँ त मलाई गाली गरेर हैरान बनाउँछन् पो भइरहेको आउँछ। यसो लौ नि त, यसो रमाइलो गरौँ भनौँ, अनि त्यहाँदेखि टिक्कै हँसाइनस् भन्छन्, कोही कोही के भन्छन्। अनि अब यहाँ पुरै 1 लाखको पारिश्रमिक लिएरै मान्छेलाई हँसाउनु पर्छ जस्तो पो गर्छन् कतिले चाहिँ। अब त्यस्तो पनि छ, खैर केही छैन। अब मैले प्रयास हो यो, अब तपाईँहरूले चाहिँ मन पराइदिनु भयो भने पनि ठिकै छ, नभए पनि ठिकै छ। अब यसो घर बसेकोलाई रमाइलो भन्दै मसँग जति पनि जोडिनु भयो यहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु, हार्टली मनैदेखि धन्यवाद। भोलि पनि 6 देखि 6:15 को बिचमा यसै गरी लाइभमा आउनेछु। भोलि अलिक फरक खालको रमाइलो रमाइलो कुराकानी लिएर आउनेछु। अहिलेलाई जतिले यो गर्नुभयो सबैप्रति एकदम आभार प्रकट गर्दै, सबैप्रतिलाई नमन गर्दै, सबैजना स्वस्थ रहन, व्यस्त रहन र मस्त रहन अनुरोध गर्दै एक्सर्साइज गरौँ, ध्यान गरौँ, योग गरौँ, घरमा किचनमा टाइम दिउँ, मिठो मिठो चिज पकाउँ अनि मिठो मानेर खाउँ, परिवारसँग हाँसखेल गरौँ, खुसी हौँ। गेमहरू खेल्दाखेरि पनि हुन्छ, किताब पढ्दा पनि हुन्छ, फिल्म हेर्दा पनि हुन्छ, केही लाइन पनि बिहान डोरी खेलौँ, त्यो पनि एकदम राम्रो एक्सर्साइज हुन्छ। अब मर्निङ वाक हिँड्ने अवस्था छैन अहिले, घरैमा एक्सर्साइज गर्नुपर्छ। अब ट्रेडमिल हुनेले त त्यसैमा हिँड्ने भयो, नहुनेले त्यत्तिकै तलमाथि गरे नि हुन्छ। केही लाएन भनेदेखि लुगा धोए नि भयो, जुत्ता धोए नि भयो, भुइँ पुसे नि भयो, घर पनि टल्किने, सफासुग्घर नि हुने, मान्छे पनि स्वस्थ हुने। त्यस कारणले कामसाम पनि सबै गरौँ। त्यस कारणले भन्दैछु। अब दादा नमस्कार, भानु फुयाल दाइले पनि मलाई दादा भन्न थाल्नु भएछ भनेपछि मेरो के अवस्था। दादा नमस्कार। भानु दाइले नि हेरिरहनु भएको छ ल है। यस्तो पनि दाइ मैले हिजो पनि हजुरको नाम लिएको थिएँ, आज पनि उ गरेँ। ल स्टे सेफ। अहिले गीताजीले पनि उ गर्नुभएको थियो। अब यो यसो कोरोना भगाउँ अभियानमा छु म, यस्तै हाल ठटाएर नाङ्लो ठटाएर जे जसरी हुन्छ कोरोना भगाउनुपर्छ घरमै बसेर भन्दै। चिकन साँधेर खाउँ, सलाद मिठो भएर परिवारलाई खुवाउँ। चिकन त यहाँ आजभोलि त खोइ कता कताबाट आएको भन्छन्, पहिल्यै मारेर ल्याएको भन्छन्। कुखुरा त हेर्न नि मन छैन, खासै मासु नखानु नि भन्छन्। म नि फेरि त्यति धेरै म अब करिब करिब भेज उन्मुख भएको कारणले गर्दाखेरि आजभोलि घरमा छैन त्यस्तो, त्यो अन्डासम्म चाहिँ यसो खाने गरिरहेको छ, नत्र लौका जिन्दाबाद। लौका, परवल, फर्सी, अनि बिहान फर्सी र आलु, बेलुका आलु र फर्सी, ज्याप्प झोला नि भएको छ नि। यस्तै छ। अब के गर्नु, के मिठो खानु, के दसैँ भइदिया भए पो, ए चहल पहल जतातिर भए पो हुन्छ। यस्तो रोग लाएर आज भोलि जस्तो छ, यस्तो तनाव छ, के मिठो खानु। त्यस कारणले जे जे छ त्यो त्यसै खाने हो, यस्तै हो। खैर के छैन। केशव नेपाल दाइले वाचिङ गर्नुभएको छ। सबैलाई नमन गर्न चाहन्छु। धेरै समय लिन्न, म बोल्न थालेपछि अलि लामो बोल्छु, मेरो अलिकति कमजोरी पनि यही हो। Thank you very much. सबैजना संसारभर रहनुभएका सबै मानव जातिलाई रक्षा गरिदेऊ भगवान्। कसैलाई पनि चाहिँ यो कोरोना आएको समाचार सुन्न नपरोस्। भरे रातिदेखि नै कोरोना घट्दै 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 गएर साम्य होस्। Thank you very much. जय होस्। Thank you. नमस्ते।